नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। गृह मन्त्रालयले साइबर अपराध तथा यससँग सम्बन्धित विषय नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिने भन्दै गरेको परिपत्रमा अभिव्यक्ति स्वतन्त्रतामाथिको संकुचनको अर्को रूप त होइन आशंका गरिएका छन्। अनलाइन र छापा सञ्चार माध्यमलाई समेत नियमन नियन्त्रण गर्न पाउने गरी गृहले गरेको परिपत्रले भने लोकतन्त्रमा स्वतन्त्र प्रेसको सिद्धान्तलाई कुल्चिने प्रयास प्रष्टै गरेको छ। सञ्चार माध्यम सूचना विभागदेखि प्रेस काउन्सिल नेपालमा दर्ता सूचीकरण भई सञ्चालन भइरहेका हुन्छन्। उनीहरूले सम्प्रेषण गरेको सूचनामा शङ्का भए मात्रै पनि प्रेस काउन्सिलमा उजुरी गर्न पाइन्छ। काउन्सिल अर्धन्यायिक निकाय मात्रै नभई दैनिक थुप्रै विषयमा निर्णय दिइरहेको छ। यस्तोमा सिडिओलाई किन कारबाहीको डन्डा चलाउन भन्नु पर्यो? यसमा गृहको दृष्टिकोणमा केही दोष पक्कै देखिन्छ। प्रेस काउन्सिलले मुद्दाको समाधान गर्न नसक्ने किसिमको रहेछ भने सरकारी निकायमा पठाउने प्रचलन नै छ। समाचारका कुनै पनि अंश र भागमा चित्त नबुझे उजुर बाजुर गर्न पाउने अधिकार सुनिश्चित नै छ। यस्तोमा किन सिडिओको सहारा लिनु पर्यो? अझ रोचक त के छ भने सिडिओको सरुवादेखि उनीहरूको वृत्ति विकासमै राखिएको प्रावधानका कारण पनि गृह प्रशासनबाट प्रभावित हुन्न भन्ने आधार छैन। यस्तोमा प्रेस काउन्सिलमाथि गर्न खोजेको अविश्वास र स्वतन्त्र प्रेसमाथि गर्न खोजिएको नियमन नियन्त्रण अस्वीकार्य छ। यति भन्दै गर्दा प्रेस जथाभावी गर्न पाउने निकाय हो भन्ने भने पक्कै होइन। निश्चित मर्यादा, मापदण्ड, कर्तव्य र कानुनको पालना गर्नुपर्नेमा कुनै सन्देह छैन। तर गलत सूचना अफवाहको नाममा राज्यले सिडिओ आतंक भने बन्द गर्नुपर्छ। बरु सिडिओ मार्फत काउन्सिलमा उजुरी दिने गरी प्रबन्ध मिलाउन सकिन्छ। तर एक निकायलाई बलियो पार्न अर्को निकायलाई हतोत्साहित पार्दै प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने कुरा किमार्थ स्वीकार्य हुन्न। सरकारले बेलैमा सोचोस्।
अब न्युज 8 का हेडलाइन्स। जीबी राई खोज्दै सूर्यदर्शन सहकारी पीडित काठमाडौँमा न्यायको माग गर्दै संसदीय समितिमा उजुरी। जीबी-रवि कनेक्सन खोज्नुपर्ने दाबीले ग्यालेक्सी प्रकरण पुनः सतहमा।
रेड नोटिससम्म आइपुग्दा पनि यस सूर्यदर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्।
सीआईबीले बयान लिएपछि गृहमन्त्री विरुद्ध खनिए विनोद चौधरी, परिवार नै शङ्काको घेरामा। बयानले विश्वमै गलत सन्देश गयो भन्दै अनुसन्धान प्रभावित पार्ने षड्यन्त्र।
करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो।
संसदीय अङ्कगणितको सङ्कटमा प्रदेश सरकारहरू। लुम्बिनीमा एमाले माओवादी बीच मुख्यमन्त्रीको हानाथाप, कर्णालीको नेतृत्व एमाले नै गर्ने महासचिव पोखरेलको दावी।
माओवादीका कमरेडहरूलाई पनि काठमाडौँ नजाउनका लागि भन्न चाहन्छु, किनकि हामी एउटा राष्ट्रिय अभियानमा छौँ।
खोकी नै नलागी क्षयरोगको संक्रमण देखिँदै जोखिममा महिला, युवा तथा सहरी बासिन्दा। क्षयरोगकै कारण झण्डै 17,000ले वर्षेनी गुमाउँछन् ज्यान।
क्षयरोगका औषधि नियमित नखाइदिने, नियमित खाइदिएन भने उसको क्षयरोग निको हुँदैन।
र नोभेम्बर 5 का लागि तय अमेरिकी राष्ट्रपतिको चुनावमा विश्व समुदायको ध्यान केन्द्रित। राष्ट्रपति बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने। मत सर्वेक्षणमा ट्रम्पको अग्रताले विश्व राजनीतिमै ध्रुवीकरणको संकेत। हामी निरन्तर न्युजमा छौँ। देशभरका सहकारी पीडितहरू सरकारबाट न्यायको प्रतीक्षामा छन्। निक्षेपकर्ताको निक्षेपमा सहकारी सञ्चालकहरूले रकम हिनामिना गरेको भन्दै विभिन्न तथ्याङ्क सार्वजनिक भए पनि कारबाही प्रक्रियामा विलम्ब हुँदा समस्या थप पेचिलो पनि रहेको छ। यस्तोमा सहकारी पीडितले निवेदन नै दिएर गीतेन्द्र बाबु राई जीबी राई पक्राउ गर्न माग गरेका छन्। एक रिपोर्ट।
पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले सङ्घर्ष समिति नै बनाएर लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। सहकारी सञ्चालक गीतेन्द्र बाबु राई जीबीले सर्वसाधारणको ठूलो रकम हिनामिना पारेपछि पीडितहरूले न्यायको माग गरिरहेका छन्। तर के पीडितले न्याय पाउलान्?
प्रश्न भने गम्भीर बन्दै गएको छ। यस्तोमा सहकारी पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटेर मागपत्र बुझाउनेदेखि न्यायको अपिल गरिरहेका छन्। तर न्याय पाउने विषयमा भने अहिलेसम्म आशंका नै छ। यस्तोमा उनीहरूले संसदीय समितिमा पुगेर निवेदन नै दर्ता गराएका छन्। समितिमा दर्ता गरिएको निवेदनमा जीबी राईको खोजी गर्नुपर्नेदेखि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेबारे समेत छानबिन हुनुपर्ने माग राखेको बताइन्छ।
रेड नोटिससम्म आइपुग्दा पनि यस सूर्यदर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्। यिनीहरूलाई नै हाम्रो कुन राज्य व्यवस्थाले संरक्षण दिइराखेको छ? यसको हामीलाई जवाब चाहिएको छ। होइन भने सहकारी प्रकरणमा जो जो कोही हुन्, को संलग्नता भए पनि तुरुन्त छानबिन गरी कारबाहीको दायरामा ल्याई बचतकर्ताको बचत फिर्ता गराई हुन वातावरण मिलाइदिनु पर्यो।
न्यायको माग गर्दै संसदीय समितिको कार्यालयमा पुगेका पीडितहरूको निवेदन बुझ्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राज्यले पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताए।
हामीलाई विश्वास छ जुनसुकै सरकार भए पनि पीडितको पक्षमा न्याय गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। फेरि सुशासनको र सबै कुराको सरकारले अहिले नाराहरू दिएको छ। हामी अनुरोध गर्छौँ यी कुराहरूलाई समाधान गर्न सरकार लागोस्। अहिले मैले तपाईँहरूले निवेदन दिनुभयो, लिने मात्रै काम गरेको छु, निर्णय अहिले केही भएको होइन। हामी यो चाहिँ समितिमा छलफल गराएर कहिले हुन्छ उपयुक्त समयमा सरकारलाई यो समस्या समाधान गर्न पहलका लागि अनुरोध गर्नेछौँ।
प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले संसदमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको छ। राजीनामा मात्रै नभएर कंग्रेसले संसदीय समितिको माग गरिरहेको बेला जनमोर्चाले त झन कडा शब्दमा नै विरोध जनाइरहेको छ।
दोषीलाई उम्काउने हो भने त मुलुक के हुन्छ? त्यस कारणले अब चाहिँ गल्ती कमजोरी भएको छ वर्तमान गृहमन्त्रीको। 84 टिकटम गरेर उहाँलाई गृहमन्त्री हुनै परेको त्यो सहकारी आफूले चाहिँ गुल्थेर उडाएको त्यो रकमलाई राफसाफ पार्न हो। कसले बुझे होइन यो कुरा? मैले त अस्ति पनि भने त।
जनमोर्चा सहित कंग्रेसले रविको राजीनामालाई बटम लाइन नै बनाएको भन्दै संसद चल्ने नचल्ने विषयलाई समेत सत्ता पक्षसँग जोडेर हेर्न थालिएको छ। यस्तोमा कंग्रेसले संसदीय समिति वा न्यायिक समिति बन्नुपर्ने विषय अघि सारेको छ।
कुरो अब संसदमा आइसकेको छ, कुरा त्यही नै हो होइन। हामीले यसको निष्पक्ष छानबिन हुनु पर्यो भने त्यो अनुचित त होइन। र जुन निकायको प्रमुख उहाँ हुनुहुन्छ त्यसैले छानबिन गर्ने कुरो चाहिँ त्यो गाह्रो हुन्छ। त्यस हुनाले निष्पक्ष छानबिन हुनु पर्यो, संसदीय समिति बन्नु पर्यो।
कंग्रेसले राजीनामाको विषयलाई उठाए पनि महत्व भने राजीनामा नभई निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिन्छन्। सूर्य दर्शनका बचतकर्ताको कोकाहल। सूर्य दर्शन सहकारीका पीडितहरूले न्यायको मागलाई चर्काउँदै लगेका छन्। पोखरा प्रहरीमा समेत उनीहरूले उजुरी गरे पनि सरकारले यो विषयलाई खासै महत्त्व दिएको देखिन्न। तर पीडितमाथि सत्ता राजनीतिको दाउपेच चलिरहेकोले यो विषयको टुङ्गो कसरी लाग्ला भन्ने नै मूल प्रश्न बन्न पुगेको छ। जीबी राई अहिलेसम्म पक्राउ नपर्नुले पनि पीडित थप त्रासमा परिरहेका छन्। उनी मलेसियामा लुकेर बसेको भन्दै परराष्ट्र मार्फत पठाइएको कूटनीतिक नोट समेत बेपत्ता परेपछि सत्तामाथि समेत आशंका गर्न थालिएको छ। जीबी-रवि कनेक्सन। गीतेन्द्र बाबु राई जीबी र रवि लामिछाने बीच ग्यालेक्सी 4K टेलिभिजनमा भएको सहकार्य र उनीहरूले विभिन्न समयमा लिएको भनिएको रकम नै अहिले समस्याको विषय बनिरहेको छ। रवि लामिछानेले आफूले कुनै रकम नलिएको दावी गरे पनि प्रधानमन्त्री प्रचण्डले प्रष्टीकरण दिँदै रविको नाममा पैसा आएको र फर्स्यौट भइसकेको बताएपछि समेत यो विषयमा थप आशंका गर्न थालिएको छ। जीबी अध्यक्ष र रवि प्रबन्ध निर्देशक भएको गोर्खा मिडियामा विभिन्न सहकारीका झण्डै 35,000 बचतकर्ताको करिब 52.5 करोड रकम लगानी भएको देखिन्छ। तर यो लगानी सहकारी ऐन विपरीत भएकोले पनि कार्यकारी प्रमुखले नै यसरी सफाई दिने शैलीमा संसदमै बोल्नुले यो काण्डमा उन्मुक्ति दिन खोजिएको देखिन्छ। ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक रहेका रवि सेयर सदस्य समेत थिए। त्यो बेला लिएको सहकारी रकम अपचलनको विषय अनुसन्धानमा आउनुपर्ने भए पनि कानुनी छिद्र देखाएर सत्ता दाउपेचको शिकार बनाउन खोज्दा विषय लम्बेतान बन्न पुगेको छ। यस्तो स्थितिपछि पीडितहरू समितिको कार्यालयदेखि प्रधानमन्त्रीसम्म पुग्ने स्थिति बनेको छ, जुन विषयले मुलुकको आर्थिक अनुशासनहीनताको स्थितिलाई समेत उजागर गरेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बयानका लागि पुगेका कंग्रेस सांसद समेत रहेका डलर अर्बपति विनोद चौधरी आक्रोशित पेश भएका छन्। गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गर्दै स्टन्टबाजको संज्ञा दिएका उनले आफूलाई बयानै लिन नहुने शैलीले पेश भएपछि के उनी विरुद्ध अनुसन्धान हुनै नहुने हो भन्ने प्रश्न उठेको छ। चारित्रिक रूपमा अब्बल दावी गरेका विनोदमाथिको अनुसन्धान सबै युवा व्यवसायीको मनोबल गिराउने प्रपञ्च नै हो। एक रिपोर्ट।
बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनाको आरोपपछि काङ्ग्रेस सांसद विनोद चौधरी दलबलसहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बयानका लागि पुगे। बयानपछि विजेता भावमा निस्किएका चौधरीले आफूलाई बयान लिएर प्रहरीले समग्र निजी क्षेत्रलाई नै दुरुत्साहन गर्न खोजेको प्रतिक्रियासहित गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश पोखे। यही जग्गा प्रकरणमा सीआईबीले तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सेयर सदस्य रहेका बसन्त चौधरीसँग पनि बुधबार बयान लियो। चौधरी परिवार नै अनुसन्धानमा तानिएपछि विनोद चौधरी आक्रोशित मात्रै बनेका छैनन्, निजी क्षेत्रमाथिको दबाव भन्दै अनुसन्धानमाथि नै प्रभाव जमाउने कोसिस गरिरहेका छन्।
अहिले अत्यन्त कठिन परिस्थितिमा र गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो।
यो प्रकरणमा उनी निर्दोष रहेछन् भने पनि आफूमाथि लागेका यस्ता आरोपहरू गलत छन् भन्ने पुष्टि गर्नका लागि म माथि अनुसन्धान गर्नुहोस् भनेर आफैले भन्नुपर्ने हो। तर त्यसो नभई उद्योगीलाई अनुसन्धान गरेर राज्यले दुःख दिएको, निजी क्षेत्रलाई निरुत्साहित गरेको भन्ने प्रतिक्रिया उनले व्यक्त गरेका छन्। यो कदमले नेपालमा मात्र होइन विदेशमा समेत राम्रो सन्देश नगएको सम्म उनले भन्न भ्याए। प्रहरीको अनुसन्धान भनेको सामान्य प्रक्रिया हो भन्ने सम्मको ज्ञान चौधरीलाई नभएको त पक्कै होइन, तर यो कोकोहोलो किन गर्दैछन् त आशंका उब्जिएको छ।
अनुसन्धानको, छानबिनको, सोधपुछको दायरामा कोही पनि आउन सक्छ। राज्यको काम चाहिँ क्रेडिबल इन्भेस्टिगेसन गर्नु हो र इन्भेस्टिगेसन गर्दाखेरि कसैले त्यसमा उन्मुक्ति चाहिँ पाउँदैन। त्यसकारण अहिले नै यो प्रश्न उठाउनु कि हामी यो निजी क्षेत्रप्रति टार्गेटेड भयो या राजनीतिज्ञले भन्ला कि राजनीतिक दलका प्रति टार्गेटेड हो या कुनै एउटा नेताले भन्ला कि चाहिँ यो कुनै पार्टीका प्रति टार्गेटेड हो, त्यो अहिले त्यसरी भन्न मिल्दैन। अनुसन्धानलाई आफ्नो काम गर्न दिउँ।
बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनाको आरोपमा सीआईबीले छानबिन गरिरहेको छ। छाला जुत्ता कारखानाको जग्गामध्ये 10 रोपनी जग्गा हाल सिजी चाँदबाग रेसिडेन्सी प्रालीको नाममा छ, जसको अध्यक्ष विनोद चौधरीका भाइ अरुण चौधरी हुन्। तत्कालीन समयमा चौधरी समूहकै च्याम्पियन फुटवेयर लिमिटेडको नाममा कारखानाको 10 रोपनी जग्गा आएको थियो। हाल सोही कम्पनीलाई चाँदबाग रेसिडेन्सी प्राली बनाइएको छ। यो समग्र प्रक्रियामा चौधरी परिवारले शक्तिको आडमा गैरकानुनी बाटोबाट जग्गा हडपेको आरोपमा सीआईबीले अरुण चौधरी सहित 3 जनालाई 16 माघमा पक्राउ गरेको थियो, तर उनीहरू रिहा भइसकेका छन्। विनोद चौधरीका लागि प्रहरी अनुसन्धान भनेको आफूलाई निर्दोष प्रमाणित गर्दै आम तहमा लागेको आरोपबाट मुक्त हुने अवसर पनि हो, तर यसलाई जसरी उनले अनावश्यक बढाई चढाई गरेका छन् यसले उनीमाथि नै आशंका बढाएको छ। बयान सकिएपछि विनोद भने श्रीलङ्कातर्फ प्रस्थान गरेको बताइएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
केन्द्रमा गठबन्धन फेरिएसँगै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री को बन्ने भन्ने बहस पेचिलो बन्दै गएको छ। केन्द्रमा गठबन्धन फेरिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत पाए पनि लुम्बिनीमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने विषय टुङ्गो नलाग्दा अन्यल छ। लुम्बिनीमा नयाँ सरकार बन्ने भएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच मुख्यमन्त्रीका लागि हानाथाप जस्तै छ। एक रिपोर्ट।
केन्द्रमा बनेको नयाँ गठबन्धन अनुसार लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीका लागि सत्तारूढ प्रमुख दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच रस्साकसी चलेको छ। एमालेबाट संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्रीको दौडमा छन् भने माओवादी केन्द्रबाट संसदीय दलका नेता जोगबहादुर महरा मुख्यमन्त्रीको रेसमा देखिएका छन्। गिरी रूपन्देही क्षेत्र नम्बर 2-1बाट निर्वाचित हुन् भने महरा 1-1बाट निर्वाचित सांसद हुन्। माओवादीले यसपटक मुख्यमन्त्री नछोड्ने बताएको छ।
यसअघि एमालेसँग पनि मुख्यमन्त्री बनाउँदा आलो पालो भनेर सहमति भएकोले यसपटक आफूहरूले मुख्यमन्त्री पाउनुपर्ने माओवादीको दाबी छ।
तर लुम्बिनी प्रदेशमा अघिल्लो पटक पनि नेकपा एमालेसँग हामीले सहकार्य सत्ता गठबन्धन गरेर जाँदाखेरि नेकपा एमालेलाई समर्थन गरेका थियौँ र यसपालि स्वाभाविक रूपमा माओवादीले पाउनुपर्छ भन्ने हाम्रो माग दाबी रहने कुरा भइ नै हाल्यो।
तर प्रदेशको ठूलो दलका हिसाबले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने एमाले नेताहरूको तयारी छ। एमाले संसदीय दलका नेता लीला गिरीको नेतृत्वमा बनेको सरकार गठबन्धनमा फेरबदल भएपछि 3 महिनामै ढलेको थियो। पहिलो पटक आफ्नो नेतृत्वमा बनेको सरकारले काम गर्न नपाएको र प्रदेशको ठूलो दलका हिसाबले पनि एमालेको दाबी रहने बताइन्छ।
नयाँ गठनको प्रक्रियामा चाहिँ सङ्ख्याको हिसाबले, यहाँको नेतृत्वको हिसाबले, यहाँको मेसनरी र भिजनरीको हिसाबले यहाँ त एमालेकै नेतृत्वमा हुने सम्भावना बढी देखिन्छ र स्वाभाविक रूपमा त्यो दावा पनि लाग्छ भने स्वाभाविक यो सहमतिको सरकार बन्ने भएको हुनाले केन्द्रीय नेतृत्वको सहमतिबाटै अगाडि बढ्ने हुँदा त्यसमा धेरै अलमल गर्नुपर्ने विषय छैन भन्ने जस्तो लाग्छ, जहाँसम्म हामीले त्यो भूमिकाको साथ अगाडि बढ्छौँ।
नयाँ समीकरण अनुसार लुम्बिनीमा दुवै पक्षको बहुमत नपुग्ने भएकोले साना दलहरू निर्णायक छन्। लुम्बिनीमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 सांसद छन्। 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा सरकार बनाउन 44 सांसद आवश्यक पर्दछ। नयाँ बनेको गठबन्धनमा अहिलेसम्म 43 सांसद मात्र छन्। संसदको अङ्कगणित अनुसार नेकपा एमालेका 29, नेकपा माओवादी केन्द्र सभामुख बाहेक 10, जनता समाजवादी पार्टी 3, नेकपा एकीकृत समाजवादी 1 गरी 43 सांसद हुन्छन्। यसकारण पनि लुम्बिनीको सत्ता समीकरणमा समस्या देखिने निश्चित छ। यस्तै कर्णालीमा पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय विवाद देखिएको छ। कर्णालीमा माओवादी केन्द्रले लामो समयदेखि सरकारको नेतृत्व गरेकोले अब एमाले नेतृत्व गर्ने नेताहरूले बताउने गरेका छन्।
कर्णालीका कमरेडहरू पनि, एमालेका कमरेडहरू पनि काठमाडौँ धाउनु जरुरी छैन। माओवादीका कमरेडहरूलाई पनि काठमाडौँ नधाउनका लागि भन्न चाहन्छु, किनकि हामी एउटा राष्ट्रिय अभियानमा छौँ, त्यसलाई कसरी सफल पार्ने भन्ने कुरामा सबैले योगदान गर्नका लागि तयार हुनुपर्दछ र नेतृत्वलाई साथ दिने कुरामा हामी सबैको साझा प्रतिबद्धता हुनुपर्दछ भन्ने कुरा म यस सन्दर्भमा राख्न चाहन्छु।
एमाले प्रदेश सरकारको नेतृत्व दाबी गर्दै गर्दा केन्द्रको गठबन्धनले भने भागबण्डाको टुङ्गो लगाइसकेको छैन। यस्तो दाबी प्राय प्रदेशमा भए पनि केन्द्रले गर्ने भागबण्डाले नै धेरै कुरा निर्धारण गर्नेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मनी, मसल्स र पावरको भरमा नेपालमा वर्षौंदेखि अनियमितता हुँदै आएको छ। सरकारकै एउटै निकायले अवैध मानेको काम अर्को निकायले सेटिङ मिलाएर गरिरहेको हुन्छ। यसको एउटा ज्वलन्त उदाहरण हो तारागाउँ रिजेन्सी होटल्स लिमिटेड। तारागाउँ विकास समितिले तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई हक हस्तान्तरण गरिदिएको काठमाडौँ स्थित बौद्धको 150 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा फिर्ता ल्याउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको वर्षौं भए पनि अझै कार्यान्वयन भएको छैन। 2075 सालमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अग्निप्रसाद सापकोटाको संयोजकत्वमा गठन गरेको उपसमितिले हक हस्तान्तरण मालपोत ऐन 2034 प्रतिकूल रहेको ठहर गरेको थियो। एक रिपोर्ट।
2049 मङ्सिर 5 गते मन्त्री परिषदले तारागाउँ रिजेन्सी होटल लिमिटेड अर्थात् हायात होटल स्थापनाका लागि काठमाडौँको बौद्ध स्थित सरकारको स्वामित्वमा रहेको 304 रोपनी जग्गा मध्ये 150 रोपनी जग्गा प्रति रोपनी रु 10 लाखका दरले होटलको सेयरमा लगानी गर्ने र बाँकी 154 रोपनी जग्गा लिजको रूपमा दिने प्रस्तावलाई स्वीकृति प्रदान गर्ने निर्णय गर्यो। यही निर्णयको आधारमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको तारागाउँ विकास समितिले 150 रोपनी जग्गा राजीनामा पास गरी तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई दियो, जबकि मालपोत ऐन अनुसार सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न मिल्दैन। मालपोत ऐन 2034 को दफा 24 मा सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा दर्ता गर्न वा आवाद गर्न नहुने व्यवस्था छ। दफा 24 कै उपदफा 2 ले कसैले सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा व्यक्तिको नाममा दर्ता गरे त्यस्तो दर्ता स्वतः बदर हुने उल्लेख छ। सरकारी स्वामित्वको जग्गा व्यक्तिको कब्जामा पुगेपछि अध्ययनको लागि प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अग्नि प्रसाद सापकोटाको नेतृत्वमा नारद मुनि राणा, पुष्पा भूषाल, प्रेम प्रसाद तुलाचन र सानु शिवा सदस्य रहेको उपसमिति गठन गर्यो। उपसमितिले तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई तारागाउँ विकास समितिले हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा मालपोत ऐन 2034 प्रतिकूल रहेको निष्कर्ष निकाल्यो र फिर्ता ल्याउन सरकारलाई निर्देशन दियो। तर निर्देशन अझै कार्यान्वयन भएको छैन। संसदीय समितिले निर्देशन मात्र दिने तर कार्यान्वयन भए वा नभएको भन्ने बारे चासो नदिएका कारण पनि राज्यले सम्पत्ति गुमाउनु परेको पूर्व कार्यवाहक महालेखा परीक्षकको भनाइ छ।
अगाडि भएका निर्णय कार्यान्वयन भयो कि भएन भनेर संसदीय समितिहरूले चाहिँ नि यसलाई चाहिँ नि एक किसिमले रिभाइज गरेर त्यसको कार्यान्वयन स्थिति हेर्ने परिपाटी चाहिँ नि हाम्रो सन्दर्भमा हाम्रो संसदीय अभ्यासमा कम छ। त्यसले गर्दा नै के ठाउँ छिद्र पायो भने व्यवसायी अनि सम्बन्धित मन्त्रालयका जुन निर्णय हुँदाखेरिका सम्बन्धित संस्था र मन्त्रालयका पदाधिकारीहरू पनि फेरबदल हुने अनि पछिल्लोलाई चासो नरहने, मेरो पाला होइन भन्ने गर्दाखेरि चाहिँ एउटा राज्यले ठुलो मात्रामा एउटा सम्पत्ति भनौँ न आफ्नो राज्यको स्वामित्वमा रहेका सम्पत्तिहरू गुमाउनु पर्ने स्थिति चाहिँ छ।
तारागाउँ विकास समिति अनि राधेश्याम सराफ समूह र आइसिटिसी समूह बीच Taragaon Regency Hotels Company Limited स्थापनाका लागि संयुक्त लगानीको समझदारी पत्रमा हस्ताक्षर भएसँगै 2050 सालमा तारागाउँ रिजेन्सी होटल्स लिमिटेडको स्थापना भएको हो। होटलको लागि तारागाउँ विकास समिति अन्तर्गत काठमाडौँको बौद्धमा रहेको 304 रोपनी जग्गा मध्ये 150 रोपनी जग्गा प्रति रोपनी रु 10 लाखका दरले कम्पनीलाई बिक्री गरी उक्त कम्पनीमा 150 रोपनी जग्गाको मूल्य बराबरको रकम तारागाउँ विकास समितिले सेयरमा लगानी गरेको थियो। बाँकी 154 रोपनी जग्गा 49 वर्षका लागि लिजको रूपमा दिने सम्झौता भयो। सम्झौता अनुसार योजना लागत 130 करोड हुने भनिएकोमा परियोजनाको लागत 150 करोड हुने गरी सम्झौता गरिएको र उक्त समूहले 304 करोड होटल निर्माण खर्च देखाई सरकारको सेयर अंश नै घटाइयो। समितिको सेयर हिस्सा घटेको विषयमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख गरे पनि सुधार भएको छैन।
9% जुन सेयर झारियो त्यो संस्थाको एउटा सरकारी स्वामित्वको संस्थाको झारेर एउटा व्यवसायीलाई दिइयो। दिएकोमा जुन कारवाही गर्नुपर्छ भनेर जुन सम्बन्धित निकायले कारवाही गर्न खोज्दा यसलाई चाहिँ नि त्यो कारवाही रोक्नको लागि चाहिँ नि कार्यकारी प्रमुख भनौँ राज्यको एउटा राजनैतिक शीर्ष दलको शीर्ष नेताबाटै यसमा चाहिँ नि रोकावट भएको र अनि सम्बन्धित निकायले पनि अब भनौँ न त्यसलाई कारवाही गर्न नसकेर चाहिँ नि स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् अथवा महालेखाले देखाएको कुराहरूमा उजागर गरेको कुरामा सुधार गर्नतर्फ होस्, नगरिकन एउटा तामेलीमा राखिदिने स्थिति छ।
नियमनकारी निकाय र बदमासी गर्नेहरू नै एक आपसमा मिलेपछि अनुसन्धान र कारवाही गर्न कठिन भएको उनको भनाइ छ।
राजस्व सम्बन्धी होस्, यो जग्गा प्रशासन सम्बन्धी होस्, विभिन्न कुराहरूको क्षेत्रहरूको अहिले हेर्दाखेरि त एक किसिमले महालेखाले दिएर मात्रै केही हुँदो रहेछ, अख्तियारले चाहेर मात्रै केही हुँदो रहेछ। एक किसिमले राजनैतिक रूपमा पदाधिकारी राजनैतिक क्षेत्रबाट नै छत्र छाया पाएपछि अनि व्यवसायीले चाहिँ नि ऊ नगर्ने र यो अनियमितता हुनको कारणमा व्यवसायी, राजनीतिक पदाधिकारी अनि स्वयं संसदको संसदीय समिति पनि यसमा थोर बहुत अनि त्यसपछि कारवाही गर्ने निकायकै सबै नै यसमा एक किसिमले मिलीभगत हो कि भन्ने मैले त महसुस गरेको छु।
सरकार र संवैधानिक निकाय जनताप्रति जवाफदेही हुनुपर्छ। जनताको प्रतिनिधिमूलक संस्था संसद र त्यस अन्तर्गतका संसदीय समितिले दिएका निर्देशन वर्षौंसम्म पनि कार्यान्वयन नहुनु दुखद हो। संसदीय समितिको निर्देशन कार्यान्वयन गर्नुको सट्टा अनुसन्धानको नाममा वर्षौंसम्म झुलाइरहने प्रवृत्तिले सरकार र राजनैतिक नेतृत्वको नियतमाथि पनि प्रश्न उठेको छ।
क्षयरोगको लक्षण भन्ने बित्तिकै लगातार खोकी भन्ने आम बुझाइरहेको छ। तर पछिल्लो समय क्षयरोगका बिरामीमा खोकीको लक्षण निकै कममा मात्र देखिने गरेको तथ्य बाहिरिएको छ। के हो त यसभित्रको वास्तविकता? अनि के यस्तो अवस्थाले जोखिम थप बढाउँछ? के भन्छन् चिकित्सक? एक रिपोर्ट।
ट्युबरकुलोसिस टिबी अर्थात् क्षयरोग श्वास प्रश्वासबाट सर्ने संक्रमण रोग हो। क्षयरोगको लक्षण भन्ने बित्तिकै लगातार खोकी लाग्छ भन्ने आम बुझाइ छ, तर पछिल्लो समय यो तथ्यमा केही परिवर्तन आएको छ। क्षयरोगका बिरामीमा खोकीको लक्षण निकै कम मात्रामा देखिने गरेको तथ्य बाहिरिएको हो। यसकारण पनि के हो त यसभित्रको वास्तविकता अनि के यस्तो अवस्थाले जोखिम थप बढाउँछ, के भन्छन् चिकित्सक, यसबारे चासो बढेको छ। सामान्यतया क्षयरोग संक्रमण संक्रमित व्यक्तिले खोक्दा, हाँछ्यौँ गर्दा एकबाट अर्कोमा फैलने गर्दछ। यसको प्रमुख लक्षणहरूमा नियमित खोकी लाग्नु, रुगाखोकी हुनु, खकारमा रगत देखा पर्नु, साँझ पख ज्वरो आउनु, तौल घट्दै जानु लगायतका छन्। धेरै जसोलाई क्षयरोगको लक्षण भन्ने बित्तिकै दिमागमा लगातार खोकी आउनु भन्ने रहेको छ। पछिल्ला दिनहरूमा चिकित्सकहरूको अनुभव फरक छ।
लक्षण देखिसकेपछि स्वास्थ्य संस्थामा जाने, स्वास्थ्य संस्थामा गएपछि त्यसको खकार परीक्षण हुन्छ, एक्सरे गर्छन् र त्यसमा टिबी देखियो भने टिबीको उपचार चाहिँ निःशुल्क रूपमा आफ्नै घर वरिपरि नजिकमा भएको डट सेन्टरबाट यो पाउने गर्छ।
चिकित्सकहरूका अनुसार 50% व्यक्तिमा क्षयरोगको कीटाणु शरीरभित्रै रहेका हुन्छन्, तर यसले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई मात्र क्षयरोग लाग्ने गर्दछ। साथै क्षयरोग फोक्सो बाहेक अन्यमा समेत लाग्ने गर्दछ, तर फोक्सोमा क्षयरोगको कीटाणु देखा पर्यो भने त्यो धेरै सरुवा हुन्छ। तर फोक्सो बाहेक क्षयरोग ग्रन्थि, आन्द्रा, मस्तिष्क, हाड वा हाड जोड्ने, मुटु, प्रजनन तथा मूत्र प्रणाली, छाला, आँखा लगायत अङ्गमा पनि क्षयरोग लागेको अवस्थामा संक्रमण मानिँदैन। तर फोक्सोमा भएको क्षयरोग भन्दा अन्य अङ्गमा लागेको क्षयरोग निको हुन तुलनात्मक रूपमा गाह्रो हुने गर्दछ। सबै खालका क्षयरोगको उपचार उस्तै हुने गर्दछ, तर क्षयरोगको पहिचान गरी जुन अङ्गमा लागेको हो त्यही अनुसार गर्नुपर्ने हुन्छ। फोक्सो बाहेकको अङ्गमा लागेको छ भने उक्त अङ्गको टिस्यु निकालेर जाँच गरिन्छ। यदि फोक्सोको क्षयरोग हो भने 6 महिनासम्म औषधि सेवन गर्दा निको हुन्छ, तर फोक्सो बाहिरको क्षयरोग हो भने 9 देखि 12 महिनासम्म औषधि सेवन गर्नुपर्छ।
कति बिरामीहरूले क्षयरोगका औषधि नियमित नखाइदिने, नियमित खाइदिएन भने उसको क्षयरोग निको हुँदैन र पछि गएर के हुन्छ भने त्यसलाई ड्रग रेसिस्टेन्ट टिबी जस्तो रोगहरू, कडा खालको टिबी लाग्ने गर्छन्।
विश्व स्वास्थ्य संगठन WHO को अनुसार खोकी बिनाको क्षयरोग बढी मात्रामा महिला, युवा तथा सहरका बासिन्दामा देखिएको छ। साथै नेपालमा क्षयरोगका कारण वार्षिक औसतमा 17,000 मानिसको मृत्यु हुने अनुमान छ। साथै आर्थिक वर्ष 2078-79 मा नयाँ भेटिएका 71,700 बिरामी मध्ये करिब 32,000 बिरामी उपचारका दायरामा ल्याउन सकिएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
सहकारी बचतकर्ताहरूले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। बिहिबार सिंहदरबारमा पीडित पक्ष र सरकारी वार्ता टोलीबीच एक अधिकार सम्पन्न समिति गठन गरी बचतकर्ताको रकम तत्काल फिर्ता गर्ने प्रक्रिया अघि बढाउने लगायतका 8 बुँदे सहमति भएसँगै पीडित पक्षले आन्दोलनको सबै कार्यक्रम स्थगित गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको उपस्थितिमा भएको यस समझदारी पत्रमा समस्याग्रस्त सहकारी संस्थाहरूको हिसाब जाँच गर्ने पनि उल्लेख गरिएको छ। त्यसैगरी मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायतका संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएका समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारबाही शीघ्र सम्पन्न गर्ने, कसुर गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीहरूलाई कानून बमोजिम तत्काल कारबाहीको दायरामा ल्याउने र सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले दिएका सुझाव तत्काल कार्यान्वयनमा लैजानका लागि बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरण स्थापना गर्ने पनि सम्झौतामा भनिएको छ।
नराम्रो गरेका छन् त्यस्तो चाहिँ होइन। अब केहीले नराम्रो गरेको हुनाले सहकारी सबै बदनाम हुने भएको छ। अब यहाँहरूले जुन आजसम्म आफूहरूले भोगेका अनुभवको आधारमा जुन एउटा अहिले वार्ता गरेर नेगोसिएसन गरेर यसलाई सहज वातावरणमा लाने र भोलि समस्याहरू हल गर्ने जुन एउटा सकारात्मक सोचका साथ यहाँहरूले आज यो आन्दोलन अथवा आफ्ना मागहरूप्रति दुवै पक्षको सहमति आएर यसलाई अन्त्य गर्ने जुन निर्णय लिनुभयो, यसको निम्ति सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यी सबै सहकार
कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले सम्झौतामा उल्लेखित समझदारी कार्यान्वयनका लागि सरकारले तत्काल काम अघि बढाउने बताए। मन्त्री अधिकारीले सहकारीमाथि भ्रम पैदा गर्ने काम नगर्न पनि सबैलाई आह्वान समेत गरेका छन्।
आगामी नोभेम्बर 5मा हुन लागेको अमेरिकी राष्ट्रपति निर्वाचनलाई विश्वले नै चासोका साथ हेरिरहेको छ। 2020मा जस्तै यसपालि पनि अमेरिकी राष्ट्रपति निर्वाचनमा पुनः बाइडेन र ट्रम्प प्रतिस्पर्धामा छन्। आप्रवासन सङ्कटले घेरिएको अमेरिकामा ट्रम्पले यही मुद्दालाई मूल चुनावी मुद्दा बनाएर जनमत सर्वेक्षणमा अगाडि रहेका छन् भने राष्ट्रपति बाइडेनको अवस्था नाजुक देखिन्छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी निर्वाचनमा उम्मेदवारीका लागि दलबाट आवश्यक प्रतिनिधिहरूको समर्थन जुटाइसकेको अवस्थामा जनमत सर्वेक्षणमा अगाडि रहेका डोनाल्ड ट्रम्पले बाइडनलाई कडा टक्कर दिने निश्चित छ। सन् 2020मा भएको राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट लडेका बाइडेनले रिपब्लिकन पार्टीबाट उठेका तत्कालीन राष्ट्रपति ट्रम्पलाई पराजित गरेका थिए। तर अहिले सर्वेक्षणलाई आधार मान्ने हो भने नतिजा उल्टिने सम्भावना बलियो छ। कडा आप्रवासन नीतिलाई मूल चुनावी मुद्दा बनाएर ट्रम्पले रिपब्लिकन प्राइमरी चुनावहरूमा वर्चस्व कायम गर्दै आएका छन्। उनले सीमा बन्द गर्नेदेखि लिएर कीर्तिमानी संख्यामा अवैध आप्रवासीलाई देश निकाला गर्ने बाचा गर्दै आएका छन्। ट्रम्पले अपराध घटाउने, घरेलु ऊर्जा उत्पादन बढाउने, विदेशी आयातमा थप शुल्क लगाउने, रुस युक्रेन युद्ध अन्त्य गर्ने र विश्व मामिलामा अमेरिका पहिलेको नारा पुनः लागू गर्ने बताउँदै आएका छन्। ट्रम्पको जितले विश्व ध्रुवमा आउने परिवर्तन। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचन जितेमा विश्व समुदायमा समेत नयाँ ध्रुवीकरण हुनेमा कुनै आशंका छैन। ट्रम्पले इजरायलले गरेको मानवता विरोधी बर्बरतालाई समर्थन नगर्नेदेखि विश्व समुदायबाट पाखा लागेको उत्तर कोरियालाई समेत समेट्न खोज्ने सम्भावना बलियो रहन्छ। यता विश्वशक्ति राष्ट्रको उक्साहटमा युद्ध लडिरहेको युक्रेनमा हतियार आपूर्ति कम भए मात्र रुस युक्रेन युद्धले लामो समयसम्म गति लिन सक्ने देखिन्न। यस्तो भएमा मध्यपूर्वमा देखिएको अहिलेको सङ्कट समाधान हुने र विश्व राजनीतिमा नयाँ मोड सृजना हुने विश्वास धेरैले गरेका छन्। तर गएको निर्वाचनमा पराजित हुँदा धाँधलीको आरोप लगाउँदै उग्र व्यवहार प्रदर्शन गरेका ट्रम्पले निर्वाचन जित्लान् यो भने अमेरिकी जनताले नै निर्धारण गर्नेछन्। तर इलेक्सन पोलले देखाएको सङ्केतले भने उनी बाइडेनसँग सहजै पराजित नहुने भने निश्चित छ। अपेक्षा र विगत। अहिलेसम्म भएका प्राइमरी चुनावमध्ये एउटा बाहेक सबै ठाउँमा उनले जितेका थिए। 81 वर्षका राष्ट्रपति बाइडनले निरन्तर धेरै उमेर र त्यसका कारण राष्ट्रपतिको रूपमा जिम्मेवारी वहन गर्न सक्ने उनको क्षमताबारे प्रश्न झेलिरहेका छन्। बाइडेनले ट्रम्पले जितेमा देश पछाडि फर्किने जोखिम पनि औल्याउँदै आएका छन्। राष्ट्रपति निर्वाचनमा ट्रम्पको जितले नेटिभ अमेरिकनलाई त फाइदा गर्छ नै, रुससँग निकट रहेका ट्रम्पको जितले रुस युक्रेन युद्ध समाप्त हुने अपेक्षा गरिएको छ। परिणामस्वरूप विश्वले युद्धका कारण झेलिरहेको विषम परिस्थितिबाट राहत पाउने विश्वास पनि गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Meru Tailors, your styling partner since 1980.
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान, ज्ञान चक्की आटा। जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नु।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायको आत्मसम्मानको पक्षमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित समारोहमा उनले यस्तो बताएका हुन्। राष्ट्रिय योजना आयोगमा 4 सदस्य नियुक्त भएका छन्। मन्त्री परिषद बैठकले प्राध्यापक सङ्गीता सिंह, डाक्टर कुशरेन्द्र बहादुर महत, प्राध्यापक शिवराज अधिकारी र डाक्टर अरनिको पाण्डेलाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। चुडामणि पौडेललाई सरकारले विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले पौडेललाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। चैत 11 गते अवकाश हुन लागेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीको राजीनामा स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले उनको राजीनामा स्वीकृत गरेको हो। सांसद विनोद चौधरीसँग पनि सीआईबीले बयान लिएको छ। यो सँगै बाँसबारी जग्गा प्रकरणमा चौधरी समूहका 3 जना दाजुभाइ अनुसन्धानको दायरामा आएका छन्।
सीआईबीसँगको बयान लगत्तै सांसद विनोद चौधरीले गृहमन्त्री रवि लामिछाने लक्षित कटाक्ष गरेका छन्। स्टन्ट गर्नेलाई आफ्नो चरित्रको सर्टिफिकेट बुझाउनु नपर्ने भन्दै विनोदले रविप्रति कटाक्ष गरेका हुन्। सीआईबीले बिहिबार माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराको बयान दिएको छ। बयान दिएर महरा थापाथली स्थित नर्विक अस्पतालमै फर्किएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी तथा सार्वजनिक निकायमा कार्यालय समयभित्र बस्ने बैठकहरूमा सहभागी सरकारी पदाधिकारी र कर्मचारीलाई भत्ता दिने काम रोक्न निर्देशन दिएको छ। विधा वा काजमा रहेका अवधिमा कार्यालयको बैठक वा अन्य निर्णय प्रक्रियामा सहभागी हुने र बैठक भत्ता लिने कार्य रोक्न समेत निर्देशन दिएको हो। लोकतान्त्रिक समाजवादी पार्टीले belt and road initiative BRI सम्झौता नेपालको हितमा नभएको बताएका छ। महोत्तरीको बर्दिवासमा बसेको लोसपा केन्द्रीय कार्य समितिको बैठकले बीआरआईको विरोध गरेको हो। माओवादी केन्द्रको जागरण अभियान स्थगित गरिएको छ। तयारीको कमीका कारण हाललाई अभियान स्थगन गरिएको माओवादीले जनाएको छ। सूर्यदर्शन सहकारीका पीडितहरूले आफूहरूको बचत फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गरेका छन्। पीडितका तर्फबाट सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी वर्षको बजेटमा निर्वाचन क्षेत्रको न्यूनतम सन्तुलन लगायतलाई ध्यान दिने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको संसदीय समितिमा उनले यस्तो बताएका हुन्। गृह मन्त्रालयले मुलुकका 77वटै जिल्ला प्रशासन कार्यालयलाई 21 बुँदे निर्देशन जारी गरेको छ। यही चैत 7 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार मन्त्रालयले बिहिबार निर्देशन जारी गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनता र पार्टीको काममा सक्रिय रहेका व्यक्तिलाई मात्र अब पार्टीले टिकट दिने बताएका छन्। एमाले बागमती प्रदेशले बिहिबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उदयपुर र हेटौडा सिमेन्ट उद्योगमा भएको घाटा न्यूनीकरण गर्ने गरी जति सक्दो चाँडो निर्णय गर्ने प्रतिबद्धता जनाएका छन्। संसदीय समितिको बैठकमा यो प्रतिबद्धता जनाएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जातीय छुवाछुत नेपाली समाजमा सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको बताएका छन्। जातीय विभेद उन्मूलन दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। रासोपाका 4 सांसदलाई निर्वाचन आयोगले तोकेको जरिवाना बदर भएको छ। रासोपा सांसद विराज भक्त श्रेष्ठ, शिशिर खनाल, शोभिता गौतम र गणेश पराजुलीले निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै 15,000 जरिवाना तोकेको थियो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। तीनवटै तहका सरकारको वित्तीय अधिकारलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्नका लागि प्रचलित ऐन संशोधन गर्न यो विधेयक दर्ता गरिएको हो। सरकारले डिजिटल मुद्रा ल्याउन कानून संशोधनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभामा दर्ता भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमा यस सम्बन्धी व्यवस्था रहेको छ। एकै व्यक्ति एकभन्दा बढी वित्तीय संस्थाको सञ्चालक हुन नपाउने भएका छन्। अर्थ मन्त्रालयले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गरी यस्तो व्यवस्था राख्ने प्रस्ताव गरेको हो। नेकपा एमाले सुर्खेतको 9औं जिल्ला अधिवेशन बिहिबारदेखि सुरु भएको छ। अधिवेशन अन्तर्गत राजनीतिक तथा आर्थिक प्रतिवेदन पेश गर्ने तालिका समेत रहेको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले पाउने बताएका छन्। एमालेको सुर्खेत जिल्ला कमिटिको 9औं अधिवेशनको बिहिबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेको केही पेट्रोल पम्प 24 घण्टा खुला हुन थालेका छन्। 7 चैतदेखि प्रहरीले सञ्चालन गरेका पेट्रोल पम्प खुला हुन थालेका हुन्। रुसी सेनामा भर्ती भएर मारिएका थप नेपालीको शव पहिचानका लागि उनीहरूका निकटस्थ पारिवारिक सदस्यको डीएनए नमुना परीक्षण सुरु गरिएको छ। टिचिङ अस्पतालमा परिवारका सदस्यको डीएनए परीक्षण सुरु गरिएको हो। काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने तयारी गरिएको छ। ठमेल र दरबार मार्गको अनुभवका आधारमा अरू पर्यटकीय क्षेत्रलाई पनि क्रमशः 24 घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको योजना रहेको छ। दादुरा रुबेला विरुद्धको खोप अभियान मार्फत 56,43,912 जना बालबालिकाले खोप सेवा लिएका छन्। 96%ले खोप लगाएको सरकारको दावी छ। पर्वत सदरमुकाम कुस्मा बजार 4 दिनदेखि अन्धकारमय बनेको छ। विद्युत बक्यौता रकम नतिरेको भन्दै विद्युत प्राधिकरण पर्वत वितरण केन्द्रले बत्तीको लाइन काटिदिएपछि बजार क्षेत्र अन्धकारमय बनेको हो। काठमाडौँ उपत्यका सहित देशका मध्य तथा पूर्वी क्षेत्रमा शनिबारसम्म बदली र वर्षाको सम्भावना रहेको छ। 3 दिनसम्म मौसममा बदली भएर छिटपुटदेखि हल्का पानी पर्न सक्ने मौसमविदले जानकारी दिएका छन्।
हेटौडालाई काठमाडौँसम्म जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग चखेल मातातीर्थ सडक बिहिबारदेखि 16 दिनसम्मका लागि बन्द गरिएको छ। सडक फराकिलो बनाउने काम भइरहेकाले आउँदो 23 गतेसम्मका लागि सडक बन्द गरिएको हो। स्रोत नखुलेको 10 लाख रकमसहित सिराहा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिराहाको लहान स्थित गोलबजार चोकबाट मुकेश कुमार शाहलाई पक्राउ गरिएको हो। सर्लाहीको पर्सा गाउँपालिकामा जनप्रतिनिधिले नै गरेको तालाबन्दी 36 दिनपछि खुलेको छ। असन्तुष्ट जनप्रतिनिधिको 19 बुँदे मागका सम्बन्धमा आगामी कार्यपालिका बैठकमा छलफल गर्ने सहमति समेत भएको छ। सुनको मूल्यमा फेरि नयाँ रेकर्ड कायम भएको छ। बिहिबार सुनको मूल्य एकै दिन 2600 रुपैयाँले बढेर प्रति तोला 1,27,800 रुपैयाँमा कारोबार भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले पार्टी परित्याग गरेका छन्। पार्टीमा गुटगत राजनीति मौलाएको र कार्यविभाजनमा पार्टी केन्द्रले आफू निकटलाई मात्रै जिम्मेवारी दिएको उनको असन्तुष्टि रहेको छ। हुन्डी कारोबारको आरोपमा पक्राउ परेका 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरण विभागले बुधबार विशेष अदालतमा 4 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गर्ने शाखा अधिकृत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। बागमती नगर जग्गा एकीकरण आयोजनाको कार्यालय बौद्धमा कार्यरत यमकुमार कार्की विरुद्ध मुद्दा दायर गरिएको हो। वैदेशिक रोजगारीमा रहेर स्वास्थ्य समस्या भएकाहरूमध्ये मानसिक समस्याबारे परामर्श र सेवा लिनेको संख्या बढिरहेको छ। वीर अस्पतालबाट सञ्चालन गर्दै आएको टेलिमेडिसिन सेवामा मानसिक समस्या बताउनेको संख्या बढ्दै गएको देखिन्छ। आप्रवासन नीतिमा बदलावसँगै अस्ट्रेलियाले विद्यार्थी भिसामा पनि कडाई गर्न थालेको छ। यसबाट वैदेशिक अध्ययनका लागि अस्ट्रेलिया जान चाहने नेपाली विद्यार्थीको ठूलो संख्या प्रभावित भएका छन्। लुम्बिनी प्रदेशको उद्योग तथा यातायात मन्त्रालयले चालक अनुमति पत्र लाइसेन्स लिँदा चाहिने निरोगिताको प्रमाणपत्र जारी गर्दा हुँदै आएको सिन्डिकेट तोडेको छ। अब सरकारबाट मान्यता प्राप्त जुनसुकै चिकित्सकबाट पनि निरोगिताको प्रमाणपत्र पेश गर्दा मान्य हुने निर्णय मन्त्रालयले गरेको हो। धनुषामा एक युवकको घाँटी रेटेर हत्या भएको छ। जानक नन्दनी गाउँपालिका 2 स्थित आँप बगैँचामा स्थानीय 18 वर्षीय कैफ नफातको साथीले नै हत्या गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न दुईजनालाई पक्राउ गरिएको छ। कालीकोटमा आगोमा जलेर घाइते बाबु छोरीकै उपचारका क्रममा मृत्यु भएको छ। खाडाचक्र नगरपालिका 5 दामरीको नवदुर्गा सामुदायिक वनमा आगलागी हुँदा 50 वर्षीय नन्दराम चौलागाई र उनकी 12 वर्षीय छोरी हेमन्ती घाइते भएका थिए। सगरमाथा क्षेत्रमा भारी हिमपात भएको छ। चैतमा परेको हिउँदले खुम्बु क्षेत्र सेताम्बे बनेको छ भने पर्यटकहरू हिउँ खेलेर रमाइरहेका छन्। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको टर्बाइन बजेट अभावमा मर्मत हुन सकेको छैन। मुलुककै पुरानो मध्येको उक्त जलविद्युतमा 15 वर्षदेखि टर्बाइन बिग्रिएको छ। भैरहवामा जारी एक दिवसीय क्रिकेट प्रतियोगितामा बिहिबार भएको डिभिजन बी अन्तर्गतको खेलमा गोलपार्क क्रिकेट क्लब विजयी भएको छ। गोलपार्कले सैनामिना क्रिकेट क्लबलाई 4 विकेटले हराउँदै जित हात पारेको हो। 8औं आरबीबी एनबिए भलिबल च्याम्पियनसिप महिलातर्फको दोस्रो सेमी फाइनलमा चन्द्रागिरी न्यू डायमन्डलाई हराउँदै एभरेस्ट क्लब फाइनल प्रवेश गरेको छ। फाइनल खेल शनिबार पुलिस र एभरेस्ट क्लब बीच हुनेछ। फ्रान्सले गुगललाई 250 मिलियन युरो जरिवाना तिराउने भएको छ। अनलाइन पुनः उत्पादन गर्न भुक्तानी मामिलामा जरिवाना तिराउन लागि हो। चीनले अरुणाचल प्रदेशमा दावा बोलिरहेका बेला अमेरिकाले प्रतिक्रिया जनाएको छ। उसले अरुणाचल प्रदेश भारतको अभिन्न अङ्ग भएको बताएको छ। कुनै पनि देशले अर्काको भूमि मिच्ने र दावी गर्ने प्रवृत्तिको विरोध गर्ने अमेरिकाको भनाइ छ। राष्ट्रपतीय चुनावअघि अमेरिकामा आप्रवासन गम्भीर मुद्दा बनेको छ। टेक्ससमा आप्रवासन कानुन कार्यान्वयन नगर्न आदेश दिएको छ। आप्रवासीले अमेरिकालाई विषाक्त बनाउने राष्ट्रपतिको दौडमा रहेका डोनाल्ड ट्रम्पको जिकिर छ। अमेरिकामा विद्युतीय गाडी उत्पादन बढाउनका लागि कडा नियम घोषणा गरिएको छ, जसमा 2032 सम्ममा 56% अमेरिकी विद्युतीय गाडी बिक्री वितरण गरिसक्नुपर्ने प्रावधान राखिएको छ। लोकतन्त्रको विश्वव्यापी कसीमा निरन्तर खस्किएको भारतले अब आफै मूल्याङ्कन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय बुद्धिजीवीहरूलाई लोकतान्त्रिक सूचकाङ्कमा आधारित घरेलु मूल्याङ्कन तयार गर्न लगाउने भएका छन्। र सरकारले आफ्नो दलको बैंक खाता रोक्का गरेपछि आम चुनावमा प्रचार प्रसारका लागि भारतीय राष्ट्रिय कङ्ग्रेससँग पैसा अभाव भएको छ। कर विवरण दाखिल गर्न ढिला भएको भन्दै गत फेब्रुअरीमा पार्टीका धेरै बैंक खाता रोक्का गरिएको थियो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जीबी-राई खोज्दै सूर्यदर्शन सहकारी पीडित काठमाडौँमा न्यायको माग गर्दै संसदीय समितिमा उजुरी। जीबी-रवि कनेक्सन खोज्नुपर्ने दावीले ग्यालेक्सी प्रकरण पुनः सतहमा।
रेड नोटिससम्म आइपुग्दा पनि यस सूर्यदर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्।
सीआईबीले बयान लिएपछि गृहमन्त्री विरुद्ध खनिए विनोद चौधरी। परिवार नै शङ्काको घेरामा, बयानले विश्वमै गलत सन्देश गयो भन्दै अनुसन्धान प्रभावित पार्ने षड्यन्त्र।
करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो।
संसदीय अङ्कगणितको सङ्कटमा प्रदेश सरकारहरू। लुम्बिनीमा एमाले माओवादी बीच मुख्यमन्त्रीको हानाथाप। कर्णालीको नेतृत्व एमाले नै गर्ने महासचिव पोखरेलको दावी।
माओवादीका कमरेडहरूलाई पनि काठमाडौँ नधाउनका लागि भन्न चाहन्छु, किनकि हामी एउटा राष्ट्रिय अभियानमा छौँ।
खोकी नै नलागी क्षयरोगको संक्रमण देखिँदै जोखिममा महिला, युवा तथा सहरी बासिन्दा। क्षयरोगकै कारण झण्डै 17,000ले वर्षेनी गुमाउँछन् ज्यान।
क्षयरोगका औषधि नियमित नखाइदिने, नियमित खाइदिएन भने उसको क्षयरोग निको हुँदैन।
र नोभेम्बर 5 का लागि तय अमेरिकी राष्ट्रपतिको चुनावमा विश्व समुदायको ध्यान केन्द्रित। राष्ट्रपति बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने। मत सर्वेक्षणमा ट्रम्पको अग्रताले विश्व राजनीतिमै ध्रुवीकरणको संकेत। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।